हेलो नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। म धेरै समय त नभनौँ, एक दुई महिना, डेढ दुई महिनाको काठमाडौँभन्दा बाहिरको बसाइपछि काठमाडौँ आएको थिएँ। तपाईँहरूलाई थाहा छँदैछ, मोबाइल टिभी हेर्नेहरूलाई थाहा छ, किनभने म काठमाडौँभन्दा बाहिर एउटा चाँडै फर्किआऊ भन्ने फिल्मको सुटिङमा बाहिर थिएँ होइन। अस्ति काठमाडौँ आएँ। बाहिर हेरी काठमाडौँको मौसम चाहिँ मलाई एकदम राम्रो लाग्छ है। काठमाडौँमा नि अझ विशेष गरी हाम्रो थानकोटको एकदम चिसो हुन्छ क्या। हामी उता एकदम गरिम, भयङ्करै गरिम खाएर आएको मान्छे यहाँ आउँदा चाहिँ अलिकति होइन हल्का चिसो चिसो महसुस भयो। र यहाँ घर त आयो, घर आएपछि होइन मेरो कालीको हालत देखेर रुने मन लाग्यो। मेरो काली तपाईँले चिन्नु भएको छ काली होइन। योपालि कालीलाई नलिकन गएको थिएँ, म निलुसँग गएको थिएँ भन्ने कुरो तपाईँहरूलाई थाहा छँदैछ होइन। काली एकदमै फोहोरी भएर बसिरहेको रहेछ, म देखाउँछु है तपाईँहरूलाई। ल हेर्नुहोस् यहाँ काली एकदम फोहोरी भएर मैली धैली भएर बसिरहेको छ, एकदम खतम। एक डेढ महिनामा कालीको मुनिबाट झाड पलाइसकेको छ, कालीको मुनि झ्याउ पलाएछ, झ्याउ पलाएछ, काली फोहोरी भएछ।
ड्याडी,
अब यसलाई धुन लान्छु आज म, यसलाई नुहाइदिन लान्छु आज म। हेर कालीको मुनि झ्याउ उम्रे। कालीलाई नुहाइदिन लैजाउँ भने यहाँ एउटा खुसीको कुरा आयो होइन, एकदम भयङ्कर खुसीको कुरा आयो। के खुसीको कुरा अब म तपाईँहरूलाई देखाउँछु। यहाँ खुसीको खबर दिनको लागि होइन ब्रबिम बस्नेत आइपुगेको छ। खुसीको कुरा ल्याएँ भन्दै आइरहेको छ यहाँ ब्रबिम बस्नेत। के खुसीको कुरा चाहिँ के हो?
मैले गाडीको लाइसेन्स बनाएँ, फर्स्ट ट्राईमा दिएँ नि।
हो र?
आज भर्खर दिएर।
ए गाडीकै आयो? बाइकको त तँसँग सधैँ थियो।
बाइकको चाहिँ छ। अब थपेँ मैले, अब बी नै एड भयो त्यहाँ, ए मात्र थियो।
हो र? ए फर्स्ट टाइमै पास भयो हो र? के के हुँदो रहेछ अहिले गाडीको लाइसेन्स लिँदाखेरि?
गाडीको लाइसेन्स त्यही हो। अब अलिकति लाइन चाहिँ धेरै बस्नुपर्छ। म आज 5 बजे उठेर गएँ।
हो र?
5 बजे गएँ, सबभन्दा फर्स्टमा मेरो पालो थियो होइन, तर भित्र छिर्ने गेटमा नि म फर्स्टमा छिरौँ भन्दा छिरेर अगाडि हेरेर त 100जना पहिले बसिरहेको रहेछ मान्छे।
त्यो पैसा तिरेर रोकडा तिरेर जाने मान्छेहरू हुन्।
अब रोकडा भन्दा नि उनीहरूको लिङ्कको चिनजानको मान्छे त्यस्तो हुँदो रहेछ।
यो त भ्रष्टाचारै भन्नु पऱ्यो नि त्यसलाई।
म कति 10 बजे गएको थिएँ, 2 बजे सिधा मेरो पालो। फर्स्टको पालो कहाँ 2 बजे त लाग्छ त, सोच्नु। 10 बजे गएको थिएँ होइन म, अनि मेरो लाइसेन्सको ट्रायल दिन्जेलसम्म 2 बजे क्या।
ए हो र? अनि त्यसो अलिअलि भइहाल्छ, त्यो गर्नु हुँदैन।
नेपाल त हो
अनि नेपाल हो, ठिकै छ। जस लाइसेन्स साँच्चीकै आयो?
आयो। तपाईँलाई कार्ड देखाउँछु म घर गएर,
100% हो? कार्ड भनेको त्यो ए ल म बाहिर निस्किन लागेको थिएँ, अब त्यसो पहिला त्यो कार्ड हेरेर जान्छु अब म।
त्यो दिएको छ, रसिद दिएको छ। ल साँच्चीकै पास भएन भने झुटो बोल्छु त, कहिले झुटो बोल्नु थाहा छ तपाईँलाई म।
साँच्चीकै पास भयो? हुन त यसले झुटो कहिले पनि बोल्दैन, त्यही पनि म हेर्छु अब।
ल जाउँ।
ल गर्छौँ। अनि यो ट्रायल लिन, गाडीको ट्रायल लिन जाँदाखेरि त्यहाँ के के हुँदो रहेछ? ट्राफिकहरू बस्दो रहेछ कि यातायातको कि के?
यातायातको चाहिँ 2-3 जना हुनुहुन्थ्यो, ट्राफिकहरू हुनुहुन्थ्यो 4-5 जना।
चार पाँचजना ट्राफिकजीहरूको व्यवहार कस्तो थियो?
राम्रै राम्रो थियो नि, राम्रोसँग बोल्नु। म त दुईजनाले चिन्नु नि भयो अझ तपाईँको भ्लग हेरेर, इन्टरभ्यू हेरेर।
चिन्यो? जयकिशन बस्नेतको छोरो भनेर चिन्यो क्या?
त्योभन्दा नि तिमी कलाकारको छोरा हो भन्दै हुनुहुन्थ्यो, अनि अँ भन्ने, कुन चाहिँको हो भन्दै, अनि जयकृष्ण बस्नेत, अँ हो हो मलाई याद आयो, याद आयो, म मोबाइल टिभीमा देखाएको थिएँ भन्दै हुनुहुन्थ्यो।
अनि त्यस ट्राफिकहरूको व्यवहार राम्रो थियो नि होइन?
राम्रो हुनुहुन्छ।
म धेरै पहिलादेखि जहिले पनि मेरो इन्टरभ्यूहरूमा भनिरहन्छु नि, नेपालको ट्राफिक प्रहरी र नेपाल प्रहरीको तलब बढाउ सरकार, तलब बढाउ नेताहरू भनेर भन्छु नि। एकदम ट्राफिक प्रहरीहरू र नेपाल प्रहरीलाई एकदमै गाह्रो छ, किनभने होइन न चाडपर्व न बिदा न केही होइन, 24 घन्टामा 18 घन्टा 20 घन्टा ड्युटी गर्नुपर्छ होइन। तर उहाँहरूको जुन तलब हाम्रो नेपाल सरकारले नेताहरूले उहाँहरूलाई छुट्याउनु भएको छ नि एकदमै कम छ। म ठाउँमा भए होइन, म नेता भए, अब आफू अभिनेता परियो होइन, म नेता भए चाहिँ अहिले जति पनि ट्राफिक प्रहरी र नेपाल प्रहरीको तलब जति पनि छ नि त्योभन्दा 3 गुणा बढाइन्थ्यो क्या। सकिन्छ, किन सकिँदैन? बजेट कहाँबाट आउँछ भन्नु होला कमेन्टमा होइन। भ्रष्टाचारीहरूलाई समाउनु घोक्रोमा समाएर, अहिलेको गफाडी नेताहरूले गफ दिए जस्तो मात्र होइन कि होइन, साँच्चीकै समाउन, साँच्चीकै समायो भने ट्राफिक प्रहरी र नेपाल प्रहरीको तलब बढाउन सकिन्छ, किनभने उहाँहरूलाई एकदमै दुःख छ। अरूलाई म भन्दिनँ, जस्तै नेपाल आर्मी पनि छ, सशस्त्र प्रहरीहरू पनि छ होइन, उहाँहरू त एउटा ब्यारेकमा बसेर जस के भन्छ ट्राफिक र प्रहरीलाई जति गाह्रो हुँदैन जस्तो लाग्छ कि मलाई बाहिरबाट हेर्दा, अब भित्रभित्र के छ मलाई थाहा छैन होइन। त्यो कारणले गर्दाखेरि ट्राफिक प्रहरी र नेपाल प्रहरीको चाहिँ टिकट के भन्छ तलब बढाउनै पर्छ। यो नेताहरूको कानमा परोस्, हरेक दिन बोलिरहेको हुन्छु, कानमै पर्दैन, के गर्नु अब नेताहरू त्यस्तै हो।
कुरा नि छ
के कुरा के कुरा के कुरा भने
सुनेर त। ए पुष्पराज जोशी भन्ने हुनुहुन्थ्यो ट्राफिक, उहाँले चाहिँ मेरो अब नम्बर लिनुभएको थियो क्या, तपाईँलाई पनि चिन्नु हुँदो रहेछ, अनि तपाईँको फ्यान भन्दै हुनुहुन्थ्यो।
ए
अनि अहिले त अब चन्दागिरीमा घर बनाउँदै हुनुहुँदो रहेछ होइन, अनि छिमेकी बन्दै हुनुहुन्छ।
ए हाम्रो छिमेकी भन्दै हुनुहुन्छ त।
अनि एकचोटि तपाईँको ड्याडीसँग एकचोटि भेटाइदिनु, कुरा गराइदिनु भन्दै हुनुहुन्थ्यो। अब भ्लगमै अब भन्नु न के भन्नु छ। पुष्पराज जोशी।
ओके पुष्पराज जोशीजी, हामी अवश्य भेट हुन्छौँ। अब तपाईँ हाम्रै छिमेकी बन्न आउँदै हुनुहुँदो रहेछ, झन् यतिकै नै भेट भइहाल्छ। त्यही माथि मेरो ट्राफिक प्रहरी र नेपाल प्रहरीलाई उच्च सम्मान छ, सल्युट छ। ल जाउँ अब तेरो त्यो लाइसेन्सको साँच्चीकै हो कि होइन हेर्न जाउँ। लाइसेन्स पास भएको कागज हेर्नु त,
कागजी यहाँ छ यो त।
साँच्चीकै पास भइस्
यो तपाईँले बुझ्नुहुन्न होला, यो अडियन्सले देख्यो भने चाहिँ बुझ्छ, यो बुझ्नुहुन्छ उहाँहरूले।
त? मैले हेरिसकेँ, 100मा 100% पास रहेछ त।
त्यही त 100 out of 100 हो, 100 out of 100 हो, एउटा मिस्टेक भएन।
त्यसो भए अब गाडी चलाएर हिँड्ने,
ए आनन्दले अब आफ्नो गाडी
तेरो बाइक म चलाउँछु, मेरो गाडी तँ चला त्यसो भए।
हुन्छ। त्यो त गाडी चलाउन नपाएर तनाव भइसक्थ्यो। तपाईँले भन्नुभएको थियो नि त लाइसेन्स बना त्यो पछि मात्रै गाडी चलाउन दिन्छु भन्नुभएको थियो नि त।
हो नि,
अब बनाएँ, अब दिनुपर्छ।
बिना लाइसेन्स नियम मान्नुपर्छ क्या, बिना लाइसेन्स गाडी चलाउनु हुँदैन। दर्शकवृन्द, यो ब्रबिमले मलाई जहिले पनि गाडी दिएन गाडी दिएन भनेर कराइरहन्थ्यो। अब यसले लाइसेन्स बनाएर आयो, अब मेरो गाडी यसैले चलाउँछ। ल तँलाई बधाई छ।
धन्यवाद।
अब एकछिन हामी दुईजना बाउ छोरो अथवा दाजुभाइ हामी घुम्न जाँदैछौँ। एकजना मान्छे एकदम विशेष मान्छे तपाईँहरूलाई म भेटाउनेवाला छु। त्यो विशेष मान्छे को हो तपाईँहरूले एकछिनपछि थाहा पाउनुहुनेछ। एकदम विशेष मान्छे हुनुहुन्छ, विशेष मान्छे। आज कालीलाई नलिकन जाने भयौँ हामी, निलुलाई लिएर जाने भयौँ। ब्रबिम बस्नेत निलुमाथि चढिसकेको छ। अब काली भोलिबाट ब्रबिम बस्नेतले चलाउने भयो।
यस
निलु मलाई, अब निलु मलाई, काली तँलाई
ल ल डन।
जाउँ।
मान्छे त
मेरो घरमुनि चाहिँ यस्तो छ, यहाँ हाम्रो पिपल थान हो होइन, योभन्दा मुनि त्रिभुवन पार्क हो है। म तपाईँहरूलाई देखाइदिन्छु। हाम्रो यो हावा खाने ठाउँ हो त्रिभुवन पार्क, धेरैले नाम सुन्नुभयो होला। यो त्रिभुवन पार्कको माथिल्लो भाग हो है। हामी घरबाट दुई पाइला तल ओर्लेपछि त्रिभुवन पार्क छ है। अनि अर्को कुरो, हाम्रो घरको ठ्याक्कै माथि के छ, चन्द्रागिरी केबल कार छ। सुटिङ नभएको बेलामा, कामसाम नभएको बेला हाम्रो दिनचर्या यस्तै हो कि ऊ चन्द्रागिरी माथि पुग्ने। केबल कार द्रुत गतिमा चलिरहेको छ। मुड चल्यो नि चन्द्रागिरी माथि, अर्को मुड चल्यो नि त्रिभुवन पार्क मुनि, होइन त?
हो नरवे मन्दिर,
नभए यही मन्दिर छँदैछ।
मन शान्त हुन्छ। हावा खाँदै
कहिलेकाहीँ अलिकति हामी भाग्यमानी जस्तो पनि लाग्छ, किनभने होइन माथि हेऱ्यो चन्द्रागिरी केबल कार, मुनि हेऱ्यो त्रिभुवन पार्क, यतापट्टि दाहिनेपट्टि हेऱ्यो माता तीर्थ कुण्ड। हामीले पौडी खेल्न सिकेका ती माता तीर्थमै हो।
हरियाली हेर्नु न,
हरियाली आनन्द छ होइन माता तीर्थ कुण्ड। अनि यता दाहिने माता तीर्थ यहाँबाट अलिकति देखिँदैन, अचल यहाँ नि घर बन्न थाल्यो। यहाँनिर वनदेवी थान भन्ने छ क्या, उयो यो यो घरले छेक्यो वनदेवी थान।
मासतिर देख्दैन।
अलिअलि भाग्यमानी जस्तो लाग्छ यहाँ, एकदम हरियाली हरियाली। काठमाडौँ भए पनि थानकोट चाहिँ होइन यस्तो छ है। ल हाम्रो यहाँ लस्सी यहाँ पाइन्छ, मूल्य रु 70 मात्र, एकदम प्योर प्योर लस्सी लस्सी लच्छी भनेको। हाम्रो इन्दिरा भाउजू एकदम खतरा लस्सी बनाउनुहुन्छ। यहाँ थानकोटतिर आउनुभयो भने, यो के अरे चन्द्रागिरीतिर त्रिभुवन पार्कतिर आउनुभयो भने यहाँ पिपल बोटमा मैले देखाइसकेँ।
पिपल बोटमा
यहाँ चट्ट पिपल थानको चट्ट मुनि ऊ त सिटमा बसेर, ऊ यहाँ सिटमा बसेर ट्याक्क हाम्रो इन्दिरा भाउजूको लस्सी फ्यान्टा पानी के के खाने होइन,
लसी खानु होला। दुईटा खान त देखाउनु हो।
दारू बाहेक सबै पाइन्छ। के दारू पनि पाइन्छ?
दारू नि पाइन्छ खायो भने, यहाँ चाहिँ छैन।
रक्सी त पाउँदैन।
ए पाइन्छ?
मैले चाहिँ राखेको छैन।
ए त्यही त। अब मैले फेरि दारू खान सुरु गरेँ भने यहीँ खान आउँछु। अब हाम्रो इन्दिरा भाउजूकोमा सबैजना आउनु होला होइन त आमा?
हो।
जाउँ ल। अब हामी यहाँबाट हिँड्यौँ थानकोटबाट, अब हामी जाँदैछौँ पेप्सी कोला। ए पेप्सी कोला भन्दा पनि जडीबुटी जाँदैछौँ हामी। अब यसले लाइसेन्स निकालेको, गाडीको लाइसेन्स निकालेको उपलक्ष्यमा यसलाई यसो पार्टी पनि दिन्छु ब्रबिम बस्नेतलाई होइन। अब टन्न खुवाउने हो, जिङ्ग्रिङको मोटाउनु लाउने हो। यसलाई एउटा सानो पार्टी र एउटा मेरो साथीको एक ठाउँमा के भन्छ यो मेन्स वेयरको पसल छ, त्यो फ्यान्सी पसल, फ्यान्सी के हो के भन्छ त्यसलाई, मेन्स वेयर के भन्छ त्यसलाई, त्यहाँ गएर होइन यसलाई यसो 2-4 सेट लुगा पनि किनिदिँदैछु। लाइसेन्स लिनु भएन ठुलो कुरा हो नि त। त्यसमा बाइकको लाइसेन्स त पहिल्यै थियो, अब गाडीको पनि लाइसेन्स आयो, एकदमै बवाल। यता सिधै हातै फेरि मिनटाटाले लाला भने टेन्सन। यहाँ हाम्रो घरमुनि यो प्रहरी चौकी बन्दैछ है, यो प्रहरी चौकी हो सेतो। ब्रबिम बस्नेतले लाइसेन्स लिएको ठाउँ यो है, हाम्रो गुर्जुधारा, थानकोटभन्दा मुनि एक स्टप मुनि गुर्जुधारा। यहाँ छ यातायात के भन्छ होला, यातायात कार्यालय, गुर्जुधारा यातायात कार्यालय।
गुरुद्वारा कार्यालय।
यातायात कार्यालय हाम्रो थानकोटमै आउनुभएकोमा उहाँहरूलाई स्वागत छ र धन्यवाद पनि छ। लाइसेन्स हामीले ट्रायल दिने चाहिँ उहाँ भित्र रहेछ, भित्र होइन, ऊ त्यो गेटभन्दा भित्र।
यता राइटमा।
ल यातायात कार्यालयलाई पनि धन्यवाद। मेरो छोरोलाई को लाइसेन्स लिने बेलामा सजिलो रूपमै, सजिलो त के सजिलो, 5 बजी उठेर आएर होइन, अलिकति जे होस् होइन, हाम्रो ठाउँमा यातायात कार्यालय पनि छ, त्यसको लागि धेरै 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 धन्यवाद यहाँ आइदिनु भएकोमा।
अलिकति झेली गरेँ।
जाउँ यहाँभन्दा अलिकति मुनि त्यो बाइकहरूको कर तिर्ने ठाउँ पनि छ क्यारे होइन, उता राइट साइडमा छ।
हो यता राइटमा।
उयो निलो ट्रक आइरहेको ठाउँबाट माथि गयो भने अर्को यातायात कार्यालय छ है, जहाँ कर तिरिन्छ, कर। यो गुर्जुधारादेखि सतुङ्गुलसम्मको एरिया चाहिँ धुलो उडेर हैरान पर्छ है। ल हेर्नुहोस् जाम है, कलङ्कीको जाम। जामले चाहिँ हैरानै पार्ने क्या जामले। काठमाडौँमा गर्मी त्यतिकै छ, जाम त्यतिकै, धुवाँ धुलो त्यत्तिकै है। यो हिसाबले चाहिँ बाइक ठिक छैन, यसले लाइसेन्स निकालेर ठिकै भयो। हामी त अब पचाउँछौँ पनि हामी त होइन, आजकलका केटाकेटीहरूले पचाउन सक्दैन। अब यसलाई भोलिबाट गाडी जिम्मा लगाइदिन्छु। यो त्रिपुरेश्वरमा चाहिँ जहिले यस्तै जाम हुन्छ। पहिला पहिला कलङ्की भनिन्थ्यो, अहिले त्रिपुरेश्वर भएको छ क्या। यो त्रिपुरेश्वरमा जहिले अझ यतापट्टि हामी यता थापाथलीपट्टि जाने मान्छेलाई चाहिँ होइन, बानेश्वरतिर जाने मान्छेलाई जहिले 15 मिनट 20 मिनट आधा घन्टासम्म जाम परिदिन्छ। ल हेर्नुहोस् यहाँ जाम।
निदाइरहनु भएको छ एकजना। ऊ त्यहाँ गाडीमा निदाइरहनु भएको छ एकजना।
निकै यहाँ जामले गर्दाखेरि यो दिदीले गाडीमा निदाइरहनु भएको छ।
अब जुगहरू त्यहाँ मिल्छ, दामी छ त।
हेरिरहेको छ।
ए
सुत्नुहोस् दिदी, सुत्नुहोस्, काठमाडौँको बाटोघाटो यस्तै छ, आनन्दले एक निन्द्रा पुऱ्याउनुहोस्। भनाइ काट्दै उठ्नुभयो दिदी। धेरै बेरको प्रतीक्षापछि जाम खुल्यो। दशरथ रङ्गशाला यही हो। अब जामको पालो थापाथली र माइतीघरको। काठमाडौँको हालत त्यस्तै हो, जाम। ल हेर्नुहोस् जाम। जामबाट कहिले मुक्ति पाइएला भगवान् काठमाडौँमा। नेपाली झन्डालाई सल्युट। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। हामी अहिले तिनकुने आइसकेका छौँ। तिनकुने। जाम त जामै त हो नि होइन, बाइकमा यस्तो जाम परिन्छ, गाडीमा झन् के भने गाडीमा त भयङ्कर जाम पर्छ नि, के गर्ने।
अब शनिबार मात्र चलाउने, शनिबार मात्र चलाउने।
मैले जस्तै काठमाडौँमा मान्छेहरूले शनिबार मात्रै गाडी चलाएको साँच्चै नै। खुल्यो है, खुल्यो। मेरा भाइहरूको पसल हो यो, कालो फलाम। ब्रबिम यहाँ लुगाहरू छान्दैछ। के छ, ठिक छ? हाम्रो एकदम भाइरल मान्छे टिकटकको, इन्स्टाग्रामको छान्दैछस्?
मेरो नामलाई
ठिक ठिकै छ,
ठिक छ,
ठिक ठिकै छ। त्यो त जर्सी जस्तो लाग्यो,
अनि लाउनु गर्मीमा सजिलो यसै त।
अरू छान्न राम्रो छ। हामी जडीबुटीबाट यहाँ एक झोला सपिङ गरेर अब जाँदैछौँ पेप्सी कोला। म मामा घर जाँदैछु अब, मामा घर। अब हाम्रो गन्तव्य पेप्सी कोला। पेप्सी कोला गएर पेप्सी कोला चाहिँ खाँदिनँ है फेरि म, चिया खाएर आउने हो। बस्नेतले गाडीको पनि लाइसेन्स लिएको उपलक्ष्यमा एक ब्याग लुगा किनेर ल्याइसकेँ म। म एउटा अनौठो ठाउँमा आएको छु। मैले भिडियोको सुरुवातमा भनेको थिएँ नि, एकजना स्पेसल मान्छेलाई भेटाउँछु भनेर। म त्यहाँ आइसकेँ। मेरो मामा घर पनि हो, मेरो मामा सबभन्दा पहिला उहाँको गाडी देखाइहालेँ मैले, गाडी यहाँ देखेछ कि। अब हामी आइपुगेका छौँ यहाँ बाउ छोरा, व्हाइट ऱ्याबिट काठमाडौँ। मेरो स्वर सुकिरहेछ, माफ गर्नु होला, युनिक ठाउँ छ नि त। ल हेर्नुहोस्, अब म तपाईँहरूलाई कसलाई भेटाउँदैछु अब म देखाउँछु।
ए
हाम्रो रमित ढुङ्गाना मामा, म
नमस्ते।
मकै र लस्सी खाँदैछु म, बनाना लस्सी।
म थर्सडे आउँछु उताबाट, अनि फ्राइडे ट्युसडे हुन्छ।
व्हाइट ऱ्याबिट रेस्टुरेन्टबाट एकैचोटि अब म यहाँ घरमा आइसकेँ होइन। मैले त्यहाँको मिटिङको धेरै कुरा देखाउन नमिल्ने थियो, मैले तपाईँलाई देखाइहालेँ। मैले एकदम चर्चित एकदम व्यक्ति भेटाउँछु भनेको थिएँ, हाम्रो रमित ढुङ्गाना, मेरो त मामा पनि हो, कान्छो मामा होइन। हाम्रो एउटा दरै मिटिङ सिद्धियो होइन, त्यो तपाईँहरू माझ आउँछ। केही चिज पाक्दैछ हामी बिचमा होइन, तपाईँहरूलाई पस्किन हामी चाँडै नै ल्याउनेछौँ। त्यो चिज के हो भनेर अहिले नखोलौँ भन्ने कुरो छ, किनभने हामी अब भोलिबाट त्यो कामको लागि युद्ध स्तरमा हामी लाग्नेछौँ। म पनि र रमित ढुङ्गाना मामा पनि, ब्रबिम बस्नेत पनि होइन। ब्रबिम चाहिँ अहिले घरमा आएर मलाई छोडेर खै कता यता हाइभिजनतिर गइरहेछ, हाइभिजन कोलोनी भन्ने छ त्यहाँ। आज हाम्रो भान्जा स्वरूपजङ रायमाझीको बर्थडे पनि रहेछ, जन्मदिन, मलाई थाहा थिएन, भर्खर थाहा पाएँ। अब भिडियो सिद्ध्याएर अब ह्याप्पी बर्थडे भन्नुपर्छ। उनीहरूको सानो एउटा पार्टी रहेछ, सोभित दाईहरू, हाम्रो यादव जङ रायमाझी, सलिना पनि आइरहेछ अहिले अस्ट्रेलियाबाट होइन। उनीहरू सबै हाइभिजनमा एउटा सानो ग्यादरिङ पार्टी भइरहेछ अरे होइन। म चाहिँ जान नपाउने भएँ, मैले भर्खरै थाहा पाएँ, मलाई थाहा थिएन आज स्वरूपको बर्थडे भनेर। ह्याप्पी बर्थडे स्वरूप जङ रायमाझी। केही समय अगाडि मैले व्रतबन्ध, वर्तमान भन्छ भन्न चाहिँ हामी, तर खासमा व्रतबन्ध हो, त्यसको भिडियो पनि मैले मोबाइल टिभीमा हालेको थिएँ। त्यही हाम्रो भान्जाको आज बर्थडे पनि रहेछ, ह्याप्पी बर्थडे भान्जा स्वरूप जङ रायमाझी। एकदम होइन, उत्तरोत्तर के भन्छ, उत्तरोत्तर भन्छ क्या अरे, उत्तरोत्तर प्रगति होस् होइन, यही छ कामना। ह्याप्पी बर्थडे फेरि पनि। र यही हो आजको सानो भिडियो, खै कति मिनट भयो नि थाहा छैन मलाई होइन, ठाउँ ठाउँमा खिचिरहेको छु। एकदम डबल ट्रिपल खुसी भयो अब त। पहिलो खुसी ब्रबिम बस्नेतले को अब बाइकको पनि गाडीको पनि लाइसेन्स भयो होइन। सेकेन्ड रमित ढुङ्गाना मामा र मेरो एउटा खत्रै चिज आउँदैछ अब चाँडै नै, एकदम चाँडै तपाईँहरूले हेर्न पाउनुहुनेछ होइन। त्यसमा हाम्रो ब्रबिम पनि संलग्न छ, त्यो के कुरा हो अहिलेलाई सस्पेन्स नै होस् होइन। दोहोरो खुसी। तेस्रो खुसी स्वरूपजङ रायमाझी मेरो भान्जाको बर्थडे मनाउनु त पाएन, मलाई थाहा पनि दिएनन् क्या फेरि। म त भर्खर अहिले प्रवीणले भर्खर फोन गर्यो, ल आइहाल्नुहोस् हाइभिजनमा पार्टी गर्नु पऱ्यो भन्थेँ, म अहिले आउनु भ्याउँदैन भन्थेँ। अब के गर्नु होइन, अहिले यहाँ एकदम राति भइसक्यो, 10 बजिसक्यो, त्यही भएर त्यही हो। तिनवटा एकै दिनमा खतरनाक खुसीको कुरा आयो। एउटा त्यो बिचको खुसी रमित मामा र मेरो एउटा केही एउटा प्रोजेक्ट आउँदैछ, त्यो तपाईँहरूको लागि पनि एउटा खुसीको कुरा हुनेछ। एकदमै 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 खतरै चिज आउँदैछ है, खतरै चिज आउँदैछ। उस्तै पऱ्यो भने होइन, त्यसमा हामी ब्रबिमलाई खेलाउन खोजिरहेछौँ। खेलाउन खोज्यो भनेपछि अलिकति खुसी हो क्या हो, अब के हो होइन, अब के हो, फिल्म हो कि गीत हो कि म्युजिक भिडियो हो कि होइन, अब के हो कि होइन। रमित मामा म अनि त्यहाँ जति पनि त्यहाँ देख्नुभयो नि, त्यहाँ धेरै मान्छे यसमा संलग्न हुनुहुन्छ। र एकदम मेरो धेरै पछि एउटा साथीलाई पनि भेट्न पाइयो। अहिले तपाईँले भिडियोमा अलिकति झुलुक्क देख्नुभयो होला, उहाँको इन्टरभ्यू पनि अब आउँछ मोबाइल टिभीमा। अम्बिका तामाङ नेपालको एकदम अग्ली नायिकामध्ये हुन त उहाँ नवनायिका हो होइन। योभन्दा अगाडि खै के एउटा फिल्म मैले बिर्सेँ ठ्याक्कै, हाम्रो प्रमोद अग्रहरीहरूसँग हो कि खै कोसँग हो, welcome to Hemjakot जस्तो लाग्छ मलाई, त्यो फिल्म पनि खेल्नु भएको छ उहाँले। थुप्रै गीतमा मोडलिङ पनि गर्नुभएको छ अम्बिका तामाङ।
नेपालको एकदम अग्ली नायिका मध्ये पर्नुहुन्छ, लगभग लगभग 6 फिट हाइट छ यार उहाँको। तपाईँले यही भिडियोको त्यो थम्बनेलमा पनि देख्नुभयो होला, हाम्रो 6.5 फिटे रमित ढुंगाना मामा, 6 फिटे नायिका अम्बिका तामाङ, त्योभन्दा अलिकति होचो जयकिशन बस्नेतको तपाईँले थम्बनेलमा पनि फोटो हेर्नुभयो होला। उहाँहरूलाई यो भिडियोमा चाहिँ अलिकति झुलुको मात्रै देखाएँ, उहाँहरूको डिटेलमा इन्टरभ्यूहरू पनि आउँछ र हाम्रो प्रोजेक्ट के हो, काम के हो, हामीले के पकाउँदैछौँ मामा भान्जा मिलेर। यसमा 3 पुस्ता छौँ हामी यो प्रोजेक्टमा, किनभने होइन रमित मामा, जयकिशन बस्नेत, ब्रबिम बस्नेत भने मतलब हजुरबाउ, बाउ, नाति। किनभने ब्रबिमको त रमित ढुंगाना हजुरबाउ पऱ्यो होइन, हजुरबाउ बाउ नातिको एउटै प्रोजेक्ट एउटा आउँदैछ, प्रतीक्षा गर्नुहोला। ब्रबिम बस्नेतलाई फेरि पनि दुवै ए र बीकै लाइसेन्स प्राप्त गर्नुभएकोमा एकदम धेरै धेरै बधाई अनि शुभकामना। गाडी चाहिँ अलिक राम्ररी चला भन्न चाहन्छु। बाइक चाहिँ अति नै कुदाउँछ यसले होइन, अलिकति कन्ट्रोलमा चलाउनुपर्छ, किनभने आफूले मात्र चलाएर पनि हुँदैन। दायाँ बायाँ हिँड्ने अगाडि पछाडि आउनेहरूबाट पनि सावधान हुनुपर्छ काठमाडौँमा चाहिँ विशेष गरी होइन। कहाँबाट कहाँबाट फुत्ता फुत्ता बाइकहरू, स्कुटरहरू, अझ अझ स्कुटरहरू, महिला चालकहरू डेन्जर छ यार काठमाडौँमा, कहाँबाट कहाँ छिर्दिन्छ थाहा नै हुँदैन। अब त्यही हो, बाइक पनि गाडी पनि राम्रोसँग चलाउनु भन्न चाहन्छु। आजको भिडियो यति गर्न चाहन्छु, धन्यवाद। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला।